दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। तत्काल सांसद फिर्ता गराउन नेकपा एमाले लाग्छ, काङ्ग्रेस पनि अगाडि बढ्नु पर्दछ भन्दै केपी शर्मा ओलीको चेतावनी। वर्तमान सरकारले चुनाव गराउँछ भन्ने कुरा भरम मात्रै भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको आरोप। संसद पुनर्स्थापनाको विकल्प छैन, काङ्ग्रेस पनि यही बाटोमा उभिने केपी ओलीको भनाई। सुशीला कार्कीको डरले केपी ओली भाग्दैन, गृहमन्त्री बाबु पनि धेरै नचम्किनु भन्दै अध्यक्ष ओलीको चेतावनी। ओलीले घोषणा गर्दै भने कार्की आयोग मन्जुर छैन, एमालेलाई मान्य छैन, असंवैधानिक ढङ्गले संविधान संसद विघटन गरिएको सरकार तत्काल फिर्ता गर्ने बाटोमा जानुपर्ने केपी शर्मा ओलीको भनाई। गृहमन्त्रीलाई केपी शर्मा ओलीको चेतावनी, बाबु धेरै नचम्किनुहोस्। शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिएकै आरोपमा माइतीघरमा दर्जनौँ भन्दा बढी युवाहरू पक्राउ। केपी शर्मा ओलीलाई कसैले देश छोए कसैले देशभरिबाट आगो बोल्ने नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। गृहमन्त्री अर्याललाई तत्काल गिरफ्तार गर्नुपर्छ, प्रहरीबाट लुटिएका हतियार कहाँ छन् गृहमन्त्रीलाई 100% थाहा भएको महेश बर्तौलाको भनाई। जेनजी युवामाथि धोका भएको भन्दै माइतीघर पुगेका डाक्टर निकोलस भूषाल परे पक्राउ। माइतीघर मण्डलबाट पक्राउ परेका अभियन्ताहरूलाई तत्काल सरकारले रिहाई गर्नुपर्ने ज्ञानेन्द्र साईको माग। गुड्डुमा महेश बस्नेतको हिंसा प्रेरित सम्बोधन। के के दिए त उनले हिंसा प्रेरित सम्बोधन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी हाम्रो परिचय होइन, पश्चिमीले थुपारी दिएको भएको शङ्कर पोखरेलको आरोप। ओलीको बचाउ गर्दै शङ्कर पोखरेलले भने द्वन्द्वको बेला मानवीय क्षति हुँदा कहिले कुन प्रधानमन्त्रीले कारबाही भोगेको छ। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको प्रश्न, उपचार गरिरहेका बेला हस्ताक्षर गर्दै हिँड्दा सभापति देउबाको मनमा के भएको होला? जेनजी र नेकपा एमाले मुठभेडको मुडमा देउबालाई बाहिर राखेर नियमित महाधिवेशन गर्ने गगन कुमार थापाको प्रस्ताव। सांसद पुनर्स्थापना हुनुपर्दछ, नेपाली जनता आन्दोलनको आँधी हुरी तुफान सिर्जना गरेर अगाडि बढ्नुपर्दछ भन्दै केपी शर्मा ओलीले फेरि आन्दोलन गर्न जनतालाई भड्काए। योगेश कुमार भट्टराईले फिर्ता गरे रातो पासपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमा रत्तीभर पनि पछुतो नदेखिएको भन्दै सामाजिक सञ्जालमा फेरि आक्रोश व्यक्त हुन थालेको छ। सांसद पुनर्स्थापना हुनुपर्दछ, नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्नुपर्दछ भन्दै केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई भड्काउ अभिव्यक्ति दिएपछि नेपाली जनताहरू आक्रोशित बनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 76 जना युवाहरूको मृत्युले कुनै पश्चाताप नभएको भन्दा यसको चर्को विरोध भएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाका लागि नेपाली जनताले आन्दोलनको आँधी र तुफान सिर्जना गर्नुपर्ने बताएका छन्। बिहिबार भक्तपुरको गुड्डुमा आयोजित एक कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले अहिलेको संसद विघटन असंवैधानिक, गैरकानुनी र अलोकतान्त्रिक भएको दावी गर्दै यसको पुनर्बहालीका लागि अब प्रतीक्षा होइन प्रतिवादको समय आएको भन्दै अब जेनजी विरुद्ध प्रतिवाद गर्न उनले निर्देशन दिएका छन्। कतिपय भन्छन् फागुन 21 गतेसम्म पर्खौँ, चुनाव भएन भने माग गरौँ। केपी शर्मा ओलीले भने पर्खिनुपर्ने अवस्था छैन, अहिले नै नेपाली जनताले आन्दोलनको आँधी र तुफान सिर्जना गरेर अगाडि बढ्नुपर्दछ। उनले देशमा संविधान, संसद र लोकतन्त्र मेट्न खोज्ने प्रयासलाई कसैले पनि सहन नहुने भन्दै जनतालाई सतर्क रहन आग्रह गरेका छन्। हामी संविधान मासिन, सांसद मासिन दिन्नौ। उनले भने देशको रक्षा गर्न नागरिक स्वयं तयार हुनुपर्दछ। केपी शर्मा ओलीले देशमा बढ्दो भ्रष्टाचार, अव्यवस्था र असुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्ने भन्दै एमाले सुशासन र भ्रष्टाचार विरुद्धको साझा अभियान निरन्तर चलाउने भन्दै जनता ढाँटेका छन्। म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न उनले दोहोऱ्याएका छन्। तर दर्शक महानुभावहरू, उनले काखी च्यापेका मन्त्री, भ्रष्टाचारी नेताहरू छर्लङ्गै बाहिर हिँडिरहेको अवस्था छ। देशमा सुशासन कायम गर्न अब युवाले अगुवाई गर्नुपर्दछ, उनले युवाहरूलाई उस्काएका हुन्। उनले जेनजी आन्दोलनका केही मागहरूलाई उचित ठहर गर्दै भन्दै गर्दै पनि भदौ 23 र 24 गतेको हिंसात्मक घटना योजनाबद्ध रूपमा गराइएको आरोप लगाएका छन्। गोलीकाण्ड, आगजनी र तोडफोड देश अस्थिर बनाउने षड्यन्त्र थियो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। तर दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा रत्तीभर पनि यति बेला पछुतो नभएको भन्दै चर्को आलोचना भएको छ। केपी शर्मा ओलीले सो घोषणा गर्दै अब कार्की आयोग पनि आफूले नमान्ने बताएका छन्। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारले एउटा दर्शक महानुभावहरू आयोग बनाएको छ। त्यो आयोग अर्थात् कार्की आयोग मन्जुर छैन भन्दै, एमालेलाई मान्य छैन भन्दै केपी शर्मा ओलीले यो असंवैधानिक ढङ्गले विघटन गरिएको सरकार तत्काल फिर्ता गर्ने बाटोमा जानुपर्ने बताएका छन्। सुशीला कार्कीको डरले केपी शर्मा ओली भाग्दैन, गृहमन्त्री बाबु पनि धेरै नचम्किनु भन्दै गृहमन्त्रीलाई बाबु भन्दै उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेकै नेता कतिपय नेता शङ्कर पोखरेल, महेश बस्नेतले समेत निकै भड्काउ अभिव्यक्ति दिएपछि यति बेला जताततै निकै ठुलो हङ्गामा मचिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने गुड्डुमा महेश बस्नेतले हिंसा प्रेरित सम्बोधन गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेत पछिल्लो समय जेनजी अभियन्तामाथि आक्रामक ढङ्गले प्रस्तुत भइरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन भए यता निरन्तर आक्रामक बनिरहेका महेश बस्नेतले बिहिबार पनि भक्तपुरको गुड्डुमा आयोजित कार्यक्रममा उस्तै शैली दोहोऱ्याएका छन्। कार्यक्रम थियो नेकपा एमाले भक्तपुरले आयोजना गरेको भेटघाट कार्यक्रमका प्रमुख अतिथि थिए अध्यक्ष केपी शर्मा ओली। कार्यक्रममा स्वागत मन्तव्य राख्ने क्रममा बस्नेतले भने, गुड्डुतिर कसैले आँखा देखाउँछ भने त्यसको आँखा फुटालिदिनेछौँ, कसैले हात देखाउँछ भने उसको हात भाँचिनेछ। उनी यतिमै रोकिएनन्। उनले अगाडि भने, युवा सङ्घले 25 असोजमा मोटरसाइकल र्याली गरेर एमाले के हो भन्ने देखाउनेछ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि सत्ताच्युत भएका ओली अहिले सार्वजनिक रूपमा आफ्ना विरोधीप्रति आक्रोश पोखिरहेका छन्। आन्दोलनका कारण सत्ताबाट च्युत भएसँगै निजी निवासमा समेत आगजानी भएपछि घरबार बेहेन भएका केपी शर्मा ओलीलाई भक्तपुरको गुड्डुमा डेरा व्यवस्थापन गरिएको छ। त्यसको व्यवस्थापन बस्नेतले नै गरिरहेका छन्। बस्नेत सामाजिक सञ्जालमा जेनजी आन्दोलनका अगुवा भनिएका काठमाडौँका मेयर बालेन्द्र शाह, हामी नेपाली संस्थाका सुदन गुरुङ र रुटिन अफ नेपाल भन्दका भिक्टर पौडेल विरुद्ध आलोचना गरिरहन्छन्। बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि भ्रष्टाचारीलाई कारवाही गर्न चुनौती दिए। उनले भने, भ्रष्टाचारीलाई छानबिन गर्ने हो भने नेपालको एक नम्बर भ्रष्टाचारी भनेर चिनिने कुलमान घिसिङबाट छानबिन गर्नुहोस्, अर्थमन्त्री रामेश्वर खनालमाथि पनि छानबिन गर्नुहोस् उनले बताएका छन्। उनले आफ्नो अध्यक्ष ओली विरुद्ध प्रमाण छ भने कारवाही गर्न चुनौती समेत दिए। उनले अगाडि भने, होइन भने विदेशी सार्प सुटर ल्याएर हाम्रा कलिला भाइ बहिनीहरूको हत्या गरिएको छ, त्यसको छानबिन होस्। यसको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, सुदन गुरुङ हो, छानबिन त्यहाँबाट सुरु होस् उनले बताएका छन्। ओली अपदस्थ भनेपछि आन्दोलनकारीहरूको समर्थनमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमाथि ओलीले तत्कालीन गृहमन्त्री रमेश लेखक र सामाजिक सञ्जालमा आक्रोश पोखिरहने महेश बस्नेतलाई पक्राउ गर्नुपर्ने दबाव जेनजी आन्दोलनका अगुवाहरूले दिइरहेका छन्। सुरुमा सुदन गुरुङ लगायतले ओली र लेखक विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा किटानी जाहेरी दिन खोजेका थिए। पछि आन्दोलनका शहीद परिवारका तर्फबाट किटानी जाहेरी गरिदिएको छ। यो जाहेरीलाई प्रहरीले गौरीबहादुर कार्कीको नेतृत्व जाँचबुझ आयोगमा पठाएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाए तापनि केपी शर्मा ओलीले त्यो जाँचबुझ आयोग नमान्ने बताइसकेका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका नेता महेश बस्नेतले केपी शर्मा ओलीलाई थुने मात्रै देशलाई आगो लगाइदिएर जलाइदिने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने केपी शर्मा ओलीको बचाउ गर्दै शङ्कर पोखरेलले द्वन्द्वको बेला मानवीय क्षति हुँदा कहिले कुन प्रधानमन्त्री दण्डित भएको छ भन्दै उनले आफ्ना नेताको बचाउ गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध घृणा फैलाइएको भन्दै सो संस्कार नेपालको संस्कार नभएको बताएका छन्। बिहिबार भक्तपुरको गोड्डुमा नेकपा एमाले आयोजना गरेको कार्यक्रममा बोल्दै महासचिव पोखरेलले सो कुरा बताएका हुन्। द्वन्द्व भएको समयमा मानवीय क्षति भएको बेलामा कहिले कुन प्रधानमन्त्री दण्डित भएको छ भन्नु त उनले प्रश्न गरे। उनले भने राणा शाहीको विरुद्धमा आन्दोलनको समयमा प्रधानमन्त्री भएका बेला मोहन शमशेरलाई 7 सालको आन्दोलन फेरि अन्तरिम सरकारको प्रधानमन्त्री बनाइएको समाज हो नेपाली समाज। उनले अहिले समाजमा भएको घृणाको राजनीतिक भएको भन्दै सो हाम्रो हो भन्दै प्रश्न गरेका छन्। उनले पञ्चायती व्यवस्थाको अन्त्यपछि पञ्चायती व्यवस्थाका व्यक्तिहरू र दलका प्रतिनिधि मिलेर सरकार बनाएको समेत बताएका छन्। उनले जेनजीलाई दर्शक महानुभावहरू निकै गम्भीर आरोप लगाएका छन्। जेनजी हाम्रो परिचय होइन, पश्चिमाले थोपारी दिएको भन्दै गम्भीर आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। जेनजी र नेकपा एमाले मुठभेडको यति बेला मुडमा छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता केपी शर्मा ओली कुनै पनि हालतमा हार मान्ने अवस्थामा छैनन्, तर दर्शक महानुभावहरू शेरबहादुर देउवाले सम्भवतः अब पार्टीको सभापति नै छोड्न सक्ने आकलन गरिएको छ। केपी शर्मा ओलीलाई नराम्रोसँग रामधुलाई गरिएको भन्दै दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई नभएर शेरबहादुर देउवालाई रामधुलाई गरिएपछि उनको दिमाग आयो, तर केपी शर्मा ओलीको आएन भन्दै यति बेला सामाजिक सञ्जालमा पनि बताउने गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई बाहिर राखेर नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा महामन्त्री गगन थापाले वर्तमान देउबा नेतृत्वको कार्यसमितिको म्याद नथपिकन नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव एजेन्डाका रूपमा राखेका हुन्। देउबा नेतृत्वको कार्य समितिको म्याद आगामी मङ्सिरमा सकिँदैछ। मङ्सिरभित्र महाधिवेशन गर्ने प्रस्ताव एजेन्डाका रूपमा महामन्त्री थापाले राखेको बैठकमा सहभागी एक पदाधिकारीले जानकारी दिए। सभापति ज्यूलाई बाहिर राखेर वर्तमान कार्यसमितिको म्याद नथपी नियमित महाधिवेशन गर्ने प्रस्ताव महामन्त्री गगन थापाजीले बैठकमा एजेन्डाका रूपमा राख्नु भएको छ। ती पदाधिकारीले भनेका छन्। तोकेर नभने तापनि थापाले कार्यवाहक तोकेर नियमित महाधिवेशनमा जाने प्रस्ताव गरेको ती पदाधिकारीले भने थापाले अहिले पनि एजेन्डा राखिरहेका छन्। काङ्ग्रेसको पदाधिकारी बैठक उपसभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा चलिरहेको छ।